गुटेरेससँग ओलीको गुनासो, प्रधानमन्त्री प्रचण्डकै कारण शान्ति प्रक्रिया टुङ्गोमा पुगेन। नबिना लामासहित एमाले नेताहरू चढेको गाडी पल्टियो। भक्तकुमारी लामासहितका यात्रु सामान्य घाइते। पाटन पुगेर गुटेरेसले सम्झिए सन् 1978 को आफ्नो नेपाल भ्रमण। न्याम्सबाट तलब खुवाउने गरी 30 नर्ससहित 63 कर्मचारी थप गरिएपछि बिरामीलाई भार पार्दै शुल्क वृद्धिको तयारी। निजगढ एयरपोर्टको प्रतिवेदन प्रधानमन्त्री कार्यालयमा अल्पत्र। मानव सेवामा आनीको देशयात्रा। लागु पदार्थ प्रयोगकर्ताको अवस्था देखेर रोक्न सकिएन आँसु। चाडबाडका समयमा प्याजको मूल्य ह्वात्तै बढेपछि उपभोक्ता मर्कामा। मङ्सिर दोस्रो साता पोखरामा मोटर बाइक रेस हुने, 10 लाख रुपियाँ बराबरको गरगहना चोरी गर्ने 2 पक्राउ। अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्न महासचिव गुटेरेसको भ्रमण महत्त्वपूर्ण, प्रधानमन्त्रीको भनाई। ई सेवाको ओटिपी मागेर 15 लाख ठगेको आरोपमा 5 जना पक्राउ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक मानव अधिकार मैत्री बनाउनु पर्ने माग गर्दै प्रदर्शन। इजरायल हमास युद्ध, अमेरिकासँग वार्ता गर्न साउदी रक्षा मन्त्री व्हाइट हाउस जाने। काठमाडौँ महानगरले गर्यो 1000 कुकुरको बन्ध्याकरण। इजरायलमा मृत्यु भएका थप 3 नेपालीको शव पहिचान। देशभर 55% क्षेत्रफलमा सिँचाइ सुविधा। दशैंमा 20,000ले घुमे चितवन निकुञ्ज। 1 करोड 85 लाख राजस्व सङ्कलन। चिनीको मूल्य आकाशिँदा उखु भने कौडीको भाउमा। दशैंमा बैंकिङ प्रणालीबाट बाहिरियो 76 अर्ब, आयात बढ्दा निर्यात घट्यो। 3 महिनामा 3 खर्ब 66 अर्बको व्यापार घाटा। T20 विश्वकपमा छनौट हुनु एकमात्र लक्ष्य, कप्तान रोहितको भनाई। प्यालेस्टाइनको समर्थनमा विश्वभर लाखौं मानिस सडकमा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्टमा जानकारी गराउन नछुटाउनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। दर्शकवृन्द, अब खबर विस्तारमा। नेकपा एमाले केन्द्रीय सदस्य तथा पूर्व सांसद नबिना लामासहित नेताहरू चढेको बोलेरो गाडी काभ्रेको बेथानचोक 1मा पल्टिएको छ। तालढुङ्गाबाट माथि लागेको गाडी गुवा भन्ज्याङमा ब्रेक फेल भएर सडकमा पल्टिँदा बागमती प्रदेश कमिटी उपसचिव भक्तकुमारी लामासहित केही सामान्य घाइते भएका छन्। गाडी सामान्य रूपमै उकालोमा चढेकोमा अचानक निकालो भन्ने ठाउँको सडकमा पल्टिएको तर ठूलो क्षति हुन नपाएको सोही गाडीमा सवार संविधान सभा सदस्य तथा एमाले नेता रामहरि सुवेदीले बताए। पार्टीको कामको सिलसिलामा नेताहरू बेथान चोक पुगेका थिए। सामान्य घाइतेहरूलाई तत्कालै एम्बुलेन्सबाट उद्धार गरिएको छ। उकालोमा ब्रेक नलाग्दा ब्याक भएको गाडी भित्तामा ठोक्काएर पल्टाएको सुवेदीले बताएका छन्। उनी पनि सामान्य घाइते भएका छन्। 7 जना घाइतेलाई तत्काल उद्धार गरी अस्पताल पठाइएको छ। एमाले नेताहरू आजै खानीखोला गाउँपालिकाको शुभकामना कार्यक्रममा सहभागी भएर फर्किएका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको भ्रमणबाट राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय समुदायसँग नेपालको सम्बन्ध मजबुत बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। महासचिव गुटेरेससँग सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा भएको औपचारिक भेटवार्तापछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री दाहालले अन्तर्राष्ट्रिय क्षेत्रसँग सम्बन्ध विस्तार तथा सहजीकरण गर्न भ्रमणले महत्त्वपूर्ण भूमिका खेल्ने बताएका हुन्। प्रधानमन्त्री दाहालले भने असाध्यै सकारात्मक छलफल भएको छ। यहाँको राजनैतिक उतार चढाव र शान्ति प्रक्रियाबारे उहाँलाई राम्रो थाहा छ। मौसम परिवर्तनका असरबारे पनि छलफल भयो। उहाँले सौहार्दपूर्ण वातावरणमा द्विपक्षीय हित र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका विषयमा छलफल भएको उल्लेख गर्दै मुख्य रूपमा जलवायु परिवर्तनको विषयमा गम्भीर रूपमा चर्चा भएको बताए। नेपालको आर्थिक विकास समृद्धिका बारेमा पनि छलफल भएको, नेपाल अल्प विकसित मुलुकबाट स्तरोन्नति हुने क्रममा रहेकाले यो प्रक्रिया सहज बनाउन तथा तोकिएको समयमा दिगो विकास लक्ष्य हासिल गर्नका लागि सहयोग गर्न पनि प्रधानमन्त्री प्रचण्डले राष्ट्रसङ्घ महासचिव गुटेरेससँग आग्रह गरे। त्यस्तै अब अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाले 1000 कुकुरको बन्ध्याकरण गरेको छ। महानगरपालिकाले 23 असोजदेखि कुकुरको बन्ध्याकरण सुरु गरेको हो, जसमा आइतबारसम्म 1000 कुकुरको बन्ध्याकरण गरेको हो। कुकुर र बिरालोलाई बन्ध्याकरण तथा रेबिज विरुद्धको खोप दिने भन्दै पहिलो चरणमा वडा नम्बर 4, 7, 9, 11, 14, 15, 25, 31 गरी 31 र 32 गरी 9वटा वडामा बन्ध्याकरण सुरु गरेको थियो। तर बिरालोलाई पहिलो चरणमा बन्ध्याकरण नगरे पनि कुकुरहरूलाई बन्ध्याकरण गरिएको कृषि तथा पशुपक्षी विकासका प्रमुख डाक्टर अवधेश कुमार झाले जानकारी दिए।
3 महिनामा 5800 सामुदायिक कुकुर र बिरालोको बन्ध्याकरण गर्ने र 16,000लाई भ्याक्सिन दिने लक्ष्य थियो, तर हामीले छोटो समयमा नै 1000 भन्दा बढी गरिसक्यौँ, सङ्ख्या अझै बढ्न सक्छ, झाले हामीसँग भने। त्यस्तै त नेपाल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीकै कारण शान्ति प्रक्रियामा बाँकी काम टुङ्ग्याउन ढिलाइ भएको बताएका छन्। नेपाल भ्रमणमा रहेका संयुक्त राष्ट्रसङ्घ महासचिव एन्टोनियो गुटेरेस र एमाले अध्यक्ष ओलीबीच आइतबार सङ्घीय संसद भवन नयाँ बानेश्वरमा भेटवार्ता भएको थियो। भेटमा महासचिव गुटेरेसले जलवायु परिवर्तनका कारण नेपालले भोगेको पीडा नजिकबाट हेर्ने र यसलाई एजेन्डा बनाएर अघि बढ्ने आफ्नो चाहना रहेको बताए। परिवर्तनका कारण नेपालले भोगेको पीडा नजिकबाट हेर्ने र यसलाई एजेन्डा बनाएर अघि बढ्ने आफ्नो चाहना रहेको बताए। साथै उनले शान्ति प्रक्रिया छिटोभन्दा छिटो टुङ्गियोस् भन्ने आफूले चाहेको सुनाएका थिए। एमाले अध्यक्ष ओलीले भने सङ्क्रमणकालीन न्याय भनेको सङ्क्रमणकालीन अन्याय हुन नहुने बताए। पीडितहरूलाई ध्यानमा राखेर छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्ने भन्दै उनले भने, तर प्रधानमन्त्रीज्यू हिजो विद्रोही नेता हुनुहुन्थ्यो, उहाँले नै यो सबै विषय टुङ्ग्याउन भूमिका खेल्नुपर्नेमा हिंसालाई बढावा दिने खालको महिमा मञ्जन गर्ने उहाँको क्रियाकलापले असहज जस्तो भएको छ। खास गरेर युद्ध सुरु भएको दिनलाई दिवसको रूपमा सेलिब्रेसन गर्ने जस्ता कामले यसले पीडितहरू थप चिन्तामा छन्, ओलीको भनाइ उद्धृत गर्दै एमाले उपमहासचिव प्रदीप ग्यावलीले भने। त्यस्तै त ई सेवाको आधिकारिक कर्मचारी हुँ भन्दै 15 लाख ठगी गरेको आरोपमा 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रौतहटका नवनीत कुमार कुशवाहा, कन्हैया कुमार कुशवाहा, दिपेन्द्र कुमार यादव, अभय कुमार यादव र रितेश कुशवाहा रहेका छन्। उनीहरूले विभिन्न मोबाइल नम्बरहरूबाट फोन गरी आफू ई सेवाको आधिकारिक कर्मचारी हुँ भन्दै ओटिपी मागेर 15,20,901 रुपियाँ ठगी गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिए। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय रौतहटको समन्वयमा रौतहटका विभिन्न स्थानबाट पक्राउ गरी ठगी सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान एवं कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको रेग्मीले बताए। त्यस्तै त इजरायलमा प्यालेस्टाइनी समूह हमासको आक्रमणमा मारिएका थप 3 जना नेपालीको शव पहिचान भएको छ। इजरायलको तेल अभिव स्थित नेपाली दूतावासले हमासको आक्रमणमा मारिएका थप 3 नेपाली विद्यार्थीको शव पहिचान भएको जानकारी गराएको छ। दूतावासका अनुसार पदम थापा, प्रवेश भण्डारी, राजन फुलाराको पहिचान भएको छ। हमासको आक्रमणमा इजरायलमा 10 नेपाली मारिएका थिए। तीमध्ये 5 जनाको शव यसअघि नै पहिचान भई नेपाल ल्याइसकिएको छ। बाँकी 2 जनाको भने हालसम्म शव पहिचान हुन सकेको छैन। आक्रमणमा घाइते भएका 4 जना मध्ये 2 जना अस्पतालबाट डिस्चार्ज भएका छन् भने 1 जना नेपाल पुगिसकेका छन् र 1 जना इजरायलको नेपाली दूतावासको हेरचाहमा रहेका छन्। त्यस्तै अब अर्को समाचार, वीरगञ्जमा 10 लाखको गरगहना चोरी गर्ने 2 पक्राउ परेका छन्। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 16 नगवाका 32 वर्षीय शेख मक्खु, 30 वर्षीय पवन यादव रहेका छन्। दशैंको समयमा वीरगञ्जबाट सर्लाही स्थित पुर्ख्यौली घर गएका बेला खिलबहादुर मैनाली कोठा फोडेर 10 लाख बराबरको गरगहना चोरी गरेको आरोपमा उनीहरू पक्राउ परेका हुन्। उक्त घटना कार्तिक 8 गते भएको थियो। घरबाट फर्किएका मैनालीले कोठामा चोरी भएको देखेपछि प्रहरीलाई खबर गरेका थिए। त्यसपछि वडा प्रहरी कार्यालय वृत्ताबाट खटिएको प्रहरी टोलीले उक्त घटनामा संलग्न दुवैलाई वीरगञ्जबाटै पक्राउ गरेको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, चिनीको मूल्यले विगतका सबै रेकर्डहरू तोडिरहँदा उखुको मूल्य भने निकै कम भएको छ। उखु किसानहरूले सक्खर उद्योगलाई कौडीको मूल्यमा उखु बेच्न बाध्य भएका छन्। सक्खर उत्पादन गर्ने क्षेत्रका उखु किसान करिब 400 रुपियाँ प्रति क्विन्टलमा उखु बेच्न बाध्य भएका छन्। चिनी उद्योग सञ्चालनमा नआएको समयमा उखु बेचेर घरायसी तथा अन्य कामको लागि उखु बेच्न थालेका किसानहरूले प्रति क्विन्टल 400 रुपियाँमा उखु बेच्न बाध्य भएको गढीमाई नगरपालिका 4 का किसान नरेन्द्र ठाकुर बताउँछन्। अहिले उखु प्रति क्विन्टल 7000 रुपियाँ रहेको छ। सक्खर व्यवसायी शिव मङ्गल दासले बजारमा सक्खरको मूल्य प्रति क्विन्टल 7000 रुपियाँ रहेको बताएका छन्। सक्खर महँगो हुँदा पनि उखुको मूल्य भने निकै कम भएको गुनासो उखु किसान ठाकुरको रहेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, देशकै जेठो र सस्तो स्वास्थ्य सेवा प्रदान गर्ने भनिएको वीर अस्पतालमा शुल्क वृद्धि गर्ने तयारी भइरहेको छ। एक साता अघि स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको निर्देशनमा चिकित्सा विज्ञान तथा प्रतिष्ठान चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट तलब खुवाउने गरी 30 नर्ससहित 63 जना कर्मचारी थप गरिएको थियो। उनीहरूलाई तलब खुवाउने योजना छ। हाल ओपिडी शुल्क 30 रुपियाँ छ, तर यसलाई बढाएर 100 रुपियाँ बनाउने तयारी छ। बायोप्सी शुल्क 600 लिने गरेकोमा 900 बनाउने, एक्सरेको 350बाट 550 रुपियाँ पुर्याउने, सबै खाले उपचार र ल्याब सेवा कम्तीमा 20% वृद्धि गर्न लागि हो। वीर अस्पतालको शुल्क पुनरावलोकन नगरेको धेरै वर्ष भयो। अन्य अस्पतालमा भन्दा न्यून शुल्क लिने गरेका छौँ।
अब यसलाई पुनरावलोकन गर्नुपर्छ। हुनेबाट शुल्क लिने र नहुनेलाई निशुल्क उपचार सेवा दिने नीतिसहित अघि बढ्नुपर्छ। सरकारको योजना सरकारी स्वास्थ्य संस्थालाई सर्वसुलभ बनाउने हो। संविधानको मौलिक हकमै निशुल्क तथा सर्वसुलभ स्वास्थ्यको व्यवस्था गरिएको छ। त्यस्तै अब अर्को समाचार, चाडबाडका समयमा प्याजको मूल्य ह्वात्तै बढेपछि उपभोक्ता मर्कामा परेका छन्। वीरगञ्जमा दशैंको सप्तमीका दिनसम्म खुद्रामा प्याजको मूल्य प्रति किलो 55 रुपियाँ थियो, तर शनिबारदेखि प्याजको मूल्य प्रति किलो 130 रुपियाँ पुगेको छ। शनिबार वीरगञ्जको प्रमुख तरकारी बजार मिना बजारमा प्याज किन्दै गरेको अवस्थामा भेटिएका वीरगञ्ज नौका भोला स्वर्णकारले भने, मासु र प्याजको भाउ उस्ता उस्तै छ। प्याजको महँगीले अब भान्सा चलाउने मुस्किल पो हुने भयो। दशैं सुरु हुनुअघि प्रति किलो 50 रुपियाँमा प्याज किनेका वीरगञ्ज 15का हरिओम शाहले अहिले त्यही प्याजलाई किलोको 130 रुपियाँ तिर्नुपर्दा पसिना छुटेको बताए। उनले भने, चाडबाडकै बेला प्याजको भाउ अचाक्ली बढ्यो, भाउ सुन्दै पसिना आयो। अब त प्याज नै नहाली तरकारी खानु पर्ला जस्तो छ। भारतमा प्याजको उत्पादनमा कमी आएपछि निर्यातमा 40% निर्यात महसुल लागू गरेको र नेपालले पनि गत साउनदेखि प्याजमा 13% मूल्य अभिवृद्धि कर भ्याट लगाएका कारण नेपाली बजारमा अहिले प्याजको मूल्य बढेको हो। भारतको अर्थ मन्त्रालय अन्तर्गत अप्रत्यक्ष कर तथा भन्सार बोर्डले गत भदौ 2 गतेदेखि पुस 15 गतेसम्म लागू हुने गरी प्याज निर्यातमा 40% कर थपेको हो। भारतमा गत साउन र भदौमा भएको भीषण वर्षाका कारण प्याजको उत्पादन निकै कम भएकाले त्यही नै मूल्य बढेको थोक व्यापारीहरू बताउँछन्। नेपाल प्याजका लागि भारतमाथि निर्भर छ। त्यस्तै अब अर्को प्रसङ्ग, पर्यटकीय नगरी पोखरामा आउँदो मङ्सिर दोस्रो साता मोटर बाइक रेस हुने भएको छ। नेपाल मोटर स्पोर्ट नासासँग आबद्ध VR 46 motor sport प्रणालीले आउँदो 8 र 9 मङ्सिरमा फिस्टेल रेसिङ कप 2023मा नाम दिएर रेस गर्न लागेको हो। पोखरा रङ्गशालामा हुने रेसलाई नेपालकै पहिलो र ठुलो बाइक रेस दावी गरिएको छ। इटालियन रेसिङ टिमको नेपाल शाखाको रूपमा रहेको VR 46 motor स्पोर्टका प्रबन्ध निर्देशक माइकल थापाका अनुसार रेसमा 100 जनाको सहभागिता रहने अपेक्षा गरिएको छ। 150 र 600 सीसी दुई प्रकारका बाइकहरूको प्रयोग हुने रेसको विजेताले 1 लाख, दोस्रोले 75,000 र तेस्रोले 50,000 रुपियाँ साथमा ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन्। तिनैजनाले अन्तर्राष्ट्रिय बाइक रेसमा सहभागी हुने अवसर समेत प्राप्त गर्नेछन्। त्यस्तै त अर्को प्रसङ्ग, दशैंका लागि ब्याङ्किङ प्रणालीबाट 76 अर्ब रुपियाँ बाहिरिएको छ। दशैं अगाडि 16 असोजमा करिब 6 खर्ब 20 अर्ब रहेको नगद सर्कुलेसन दशैं सकिँदा 6 खर्ब 96 अर्बसम्म पुगेको नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्टले बताए। साना र ठुला दरका नोट कति सटी भए भन्ने एकिङ तथ्याङ्क नभए पनि दशैंमा 76 अर्ब रुपियाँ नगद सर्कुलेसन बढेको भएको उनले बताएका छन्। दशैंमा ब्याङ्किङ प्रणालीबाट बाहिरिएको नगद प्रणालीमा फर्किन केही समय लाग्छ उनले भने। नेपाल राष्ट्र ब्याङ्कले दशैंलाई लक्षित गर्दै हरेक वर्ष नयाँ नोट सटैको व्यवस्था गर्छ। यस वर्ष पनि साना दरका 5, 10, 20, 50 र 100 रुपियाँका दरका नयाँ नोट सटैको व्यवस्था गरेको थियो। साथै दशैंमा दक्षिणा र चाडपर्वका लागि गाउँ जानेले ठूलो रकम लिएर जाने भएकाले दशैं तिहारमा हरेक वर्ष ब्याङ्किङ प्रणालीबाट ठूलो रकम बाहिरिने गरेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, देश चाडबाडमय बन्दा मानव सेवा आश्रमका अभियन्ताहरू घर परिवार र समाजबाटै अपहेलित र परित्यक्त सहयोगी सापेक्षहरूको उद्धारका लागि मेची महाकाली यात्रा गरिरहेका छन्। यो यात्राको केन्द्रमा छन् कलाकार आनी छोइङ र डोल्मा। 38 दिनसम्म चल्ने यात्रामा 40 यात्रु छन्। केही दिनअघि दिनभरको सेवा सकेर यात्रुको टोली वीरगञ्ज पुग्यो। मानव सेवा आश्रमलाई माया गर्ने स्थानीय अभिभावकहरूले यात्रुलाई वीरगञ्जमा स्वागतपछि कार्यक्रममा बोल्दै आनी भक्कानिन्। उनले रुँदै भनिन्, मलाई सबैको अघि रुन लाज लाग्छ, सकेसम्म सम्हालिन खोज्छु तर कठिन हुन्छ। हरेक दिन जब बेडमा पुग्छु तब दिनभरका घटनालाई सम्झेर आफै रुन पुग्छु। उर्लाबारीमा भेटेको सागर भाइले मलाई अझै बढी रुवायो। ऊ ड्रगिस्ट रहेछ। सबैको आँखामा ऊ ड्रगिस्ट हो, बदमास हो र बिग्रेको केटा हो, तर मलाई ऊभित्र के बितिरहेको छ र के बितिरहेको छ भन्ने कुराले सतायो। ऊ कसरी यस्तो बन्यो भन्ने कुराले घर गर्यो। नियमित ड्रग लिनेहरूले जब ड्रग लिन पाउँदैन पुरै आन्द्रा बटारिएर आउँछ भन्ने सुनेकी छु। ऊ चिच्याउँदा अनुनय विनय गरिरहँदा मलाई अलि धेरै नै असहज भयो। त्यस्तै अब अर्को प्रसङ्ग, अमेरिकी राष्ट्रपति जो बाइडेनले प्रशासनका अधिकारीहरूसँग कुराकानी गर्न साउदी अरबका रक्षामन्त्री खालिद बिन सलमान अल साउद सोमबार व्हाइट हाउस जाने अपेक्षा गरिएको अमेरिकी समाचार वेबसाइटमा एक्सियोसलाई उद्धृत गर्दै the times all इजरायलले बताएको छ।
इजरायल हमास युद्ध क्षेत्रीय युद्धमा परिणत हुन सक्ने आशंकाबीच कुराकानी हुन लागेको बताइएको छ। साउदी विदेश मन्त्रालयको एक विज्ञप्तिमा शनिबार साउदी अरेबियाले इजरायलको कुनै पनि स्थल कारबाहीबाट प्यालेस्टाइनी नागरिकहरूको जीवनलाई खतरामा पार्ने र यसले अमानवीय खतरा निम्त्याउने बताएको छ। एक्सियोसका अनुसार रक्षामन्त्री बिन सलमानले व्हाइट हाउसका राष्ट्रिय सुरक्षा सल्लाहकार ज्याक सुलिभान, रक्षामन्त्री लोइड अस्टिन, विदेश मन्त्री एन्टोनी ब्लिङ्कनसहित केही सिनेटरहरूसँग कुराकानी गर्नेछन्। त्यस्तै अर्को समाचार, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालका ऐतिहासिक एवं पुरातात्विक महत्त्वका सम्पदाहरूको संरक्षणमा जोड दिएका छन्। नेपालको 4 दिने भ्रमणमा रहनुभएका महासचिव गुटेरेसले ऐतिहासिक एवं पुरातात्विक महत्त्वको सम्पदा स्थल पाटन दरबार क्षेत्रको अवलोकनपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै पुरातात्विक महत्त्वका सम्पदाको वास्तविक स्वरूप बिग्रन नदिन विशेष प्रयत्न गर्नुपर्नेमा जोड दिएका हुन्। महासचिव एन्टोनियो गुटेरेसले भने, भावी पुस्ताका लागि नेपालका यस्ता ऐतिहासिक सम्पदाको संरक्षणमा विशेष ध्यान दिनुपर्छ। यसले नेपालको भविष्य उज्जवल हुनेछ। सन् 1978मा पनि आफूले नेपाल भ्रमण गरेको स्मरण गर्दै नेपालको प्राकृतिक सौन्दर्य सम्पदाबाट आफू मन्त्रमुग्ध भएको बताए। महासचिव गुटेरेसले नेपाल सन् 2026 सम्ममा अतिकम विकसित मुलुकबाट स्तरोन्नति हुन लागेको बताउँदै यस्ता ऐतिहासिक सम्पदाले पर्यटकलाई आकर्षित गरी राष्ट्रिय अर्थतन्त्रमा योगदान दिने पनि उनले बताएका हुन्। त्यस्तै अब अर्को समाचार, चालु आर्थिक वर्षको तेस्रो महिनासम्ममा मुलुकले रु 4 खर्ब 7 अर्ब 75 करोड 89 लाख बराबरको माल वस्तुको आयात गरेको छ। गत आर्थिक वर्षको सोही अवधिमा रु 4 खर्ब 99 करोड बराबरको वस्तु आयात भएको थियो। गत आवको तेस्रो महिनामा चालु आवको तेस्रो महिनासम्म कुल आयात 1.69% बढेको छ। भन्सार विभागले आइतबार सार्वजनिक गरेको गत असोज मसान्तसम्मको विवरण अनुसार 3 महिनाको अवधिमा नेपालको निर्यात भने 2.26%ले ओह्रालो लागेको छ। विभागका अनुसार सो अवधिमा नेपालबाट रु 40 अर्ब 87 करोड 48 लाख बराबरको माल वस्तु निर्यात भएको छ। गत वर्षको 3 महिनाको अवधिमा 41 अर्ब 82 करोड बराबरको निर्यात भएको हो। सो अवधिमा नेपालले रु 4 खर्ब 48 अर्ब 63 करोड बराबरको वैदेशिक व्यापार गरेको छ। गत वर्षको यही अवधिमा रु 4 खर्ब 42 अर्ब 81 करोड बराबरको वैदेशिक व्यापार भएको थियो। अर्को प्रसङ्ग, नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले T20 विश्वकपमा छनौट हुनु नै आफूहरूको एकमात्र लक्ष्य रहेको बताएका छन्। आइतबार कृतिपुरमा आयोजित पत्रकार सम्मेलनमा कप्तान पौडेलले मुख्य लक्ष्य अब आउने खेलमा केन्द्रित रहेको बताएका हुन्। पछिल्लो 6 महिना यता ब्याटिङ राम्रो भएको धारणा राख्दै कप्तान पौडेलले घरेलु मैदानमा हुने छनौट खेललाई आफूहरूले ठूलो अवसरको रूपमा लिएको बताए। उनले कुनै पनि टिमलाई कम नआँकेको बताएका छन्। त्यस्तै प्रशिक्षक मोन्टी देसाईले कुनै पनि टोलीले विपक्षीलाई कमजोर आँक्न नहुने बताए। नेपाली टिम लयमा रहेकाले आफ्ना कमी कमजोरीलाई स्वीकार गर्दै बढ्ने उनले प्रतिबद्धता जनाए। एक पटकमा एउटा खेलको रणनीतिका साथ अघि बढ्ने र उनको भनाइ बढ्ने उनको भनाइ रहेको छ। किर्तिपुरको त्रिवी क्रिकेट मैदान र मुलपानी क्रिकेट मैदानमा हुने विश्वकप छनौट भोलिदेखि आउँदो आइतबार 19 गतेसम्म आयोजना हुँदैछ। त्यस्तै अब अर्को प्रसङ्ग, चितवन राष्ट्रिय निकुञ्जले बडा दशैंका बेला करोड 85 लाख राजस्व सङ्कलन गरेको छ। निकुञ्जका सूचना अधिकारी गोविन्द प्रसाद तिवारीका अनुसार दशैंको घटस्थापनादेखि पूर्णिमासम्म नेपाली सार्क, विदेशी तथा निकुञ्जमा चल्ने जीपबाट 1,85,44,950 राजस्व सङ्कलन गरेको हो। सौराहा, कसरा, मेघौली, माडी, अमलचारी र कुजौलीबाट जीप तथा पर्यटकहरू निकुञ्ज भ्रमणका लागि जाने गर्दछन्। सूचना अधिकारी तिवारीका अनुसार यो अवधिमा नेपाली 13,233, सार्क देशका 779, त्यस्तै विदेशी 6,048 गरी 20,060 पर्यटकले निकुञ्ज भ्रमण गरेका छन्। पर्यटक बोक्ने जीप 737 पर्यटक निकुञ्ज प्रवेश गरेका थिए। निकुञ्जले जीपबाट मात्रै 36,85,000 राजस्व सङ्कलन गरेको छ। निकुञ्ज भ्रमण गर्नेमा सौराहा सेक्टरबाट सबैभन्दा बढी पर्यटक छन्। यहाँबाट मात्रै 17,637 पर्यटकले निकुञ्ज भ्रमणमा गएका थिए।